आदरणीय दर्शकवृन्दहरू, यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा गएर घन्टीलाई बजाउनुहोला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्नेछ।
नमस्कार दर्शकवृन्दहरू, आज म यहाँ बौद्धको सामु तपाईहरु सबैलाई बौद्धको दर्शन गराएर आज तपाईहरुलाई लामो समयदेखि तपाईहरुको मनमा रहिरहेको जिज्ञासालाई आज मेटाउने कोसिस गर्दैछु। मलाई जहाँसम्म लाग्छ तपाईहरु अधिकांश मेरो सब्सक्राइबर, मेरो भिडियो हेर्नेहरूले सोचिरहेको होला कि एमएनए प्रेजेन्स भनेको के हो भनेर सोचिरहेको होला। आज म त्यसबारे तपाईहरुलाई यसको एउटा व्याख्या गर्नेछु। एमएनए प्रेजेन्स भनेको चाहिँ के हो त भन्दाखेरि मनाङ निङमा एसोसिएसन। यो चाहिँ एउटा हाम्रो नेपाल सरकारमा आबद्ध भएको अर्थात् नेपाल सरकारमा रेजिस्टर्ड भएको एउटा संस्था हो, एउटा बुद्धिस्ट संस्था भनौँ न। अनि मेरो मनमा लामो समयदेखि नै के सोच विचार थियो भन्दाखेरि एउटा यस्तो रेजिस्टर भएको एउटा संस्था खोलेर चाहिँ यसमार्फत सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूलाई चाहिँ एउटा बौद्ध धर्मको संस्कार जे होस्, अब बुद्ध धर्मबाट पाउनुपर्ने एउटा योगदान एउटा यो संस्था मार्फत म दिनेछु भनेर एउटा यस्तो खालको आशय अभिप्रायले एउटा यो मनाङ निङमा सङ्घ अर्थात् मनाङ निङमा एसोसिएसन संस्थाको मैले रेजिस्टर गरेको थिएँ। र मलाई यो संस्थाको सबै प्यान कार्ड, त्यसै गरी समाज कल्याणको पत्रदेखि लिएर सबै छ र सब वर्ष टाइम टाइममा मैले रिन्यू पनि गरिरहेको हुन्छु। र यो संस्था मार्फत मैले धेरै बौद्ध धर्मलाई उत्थान गर्ने, बौद्ध धर्मलाई प्रकाश पार्ने, प्रचार प्रसार गर्ने र त्योसँगै सम्बन्धित भविष्यमा गएर बौद्ध धर्मको एउटा के भन्छ एउटा बुढेसकालमा एउटा जो भए पनि एउटा धर्म गरेर एउटा पुण्य आर्जन गरेर एउटा मर्न सक्ने वातावरण हुने ठाउँ एउटा वृद्धाश्रम जस्तै एउटा खोल्ने। त्यसै गरेर अहिले त गाह्रो छ तर भविष्यमा बिस्तारै ठाउँ पायो भने मैले एउटा सानो गुम्बा निर्माण गरेर चाहिँ त्यो मार्फत अनि विभिन्न बौद्ध धर्मको कार्यक्रमहरू सञ्चालन गर्ने अनि बौद्ध धर्मावलम्बीहरूलाई बौद्ध धर्मको शिक्षा दीक्षाहरू दिने, त्यसै गरेर बौद्ध धर्मको विभिन्न कार्यक्रमहरू त्यसरी राख्ने त्यस्तो उद्देश्य राखेको छु। र हाल चाहिँ यो संस्थाको म अध्यक्ष र यो संस्था मार्फत विभिन्न ठाउँहरूमा दीन दुखीहरूलाई सेवा, त्यसै गरेर बिरामी भएको आर्थिक अवस्था कमजोर भएकोहरूलाई अलिकति आर्थिक सहयोग त्यसरी उपलब्ध गराइरहेको छौँ। र यो कार्यलाई मैले सकेसम्म निरन्तर दिनेछु। र तपाईँहरूलाई आज मैले खास जानकारी दिन खोजेको चाहिँ के हो त भन्दाखेरि एमएनए प्रेजेन्सको व्याख्या। यो भनेको के हो त भन्दाखेरि मनाङ निङमा एसोसिएसन। यो यति भन्दै आज म यो सानो भिडियोबाट बिदा चाहन्छु। धन्यवाद।